एभ्रिवान, नमस्ते सेवारो, स्वागत छ तपाईँहरूलाई सिर्जना माबो युट्युब च्यानलमा। अनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। आज चाहिँ भ्लग चाहिँ के को छ भन्दाखेरि साथीहरू, म तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ मेरो कपाल देखाउँछु ल साथीहरू। मैले चाहिँ कपाल काटिदिएँ, छक्क पर्नुहुन्छ होला अब मेरो साथीहरू होइन, साथीहरूलाई पनि कसैलाई भनेको छैन नि त कपाल काटेको, लामो थियो मेरो कपाल चाहिँ। अनि कपाल पनि काटेर अनि रेडी सेडी भएर हामी चाहिँ कान्छीको बर्थडे सेलिब्रेसन गर्ने अरे पर साधुहोली भन्ने ठाउँमा। अनि हामी चाहिँ जान लागेको। अनि मेरो कपाल चाहिँ कस्तो देखिरहेको छ साथीहरू, छोटो कपालले भनिदिनु होला भन्दै होइन साथीहरू। अनि के भन्न आँटेको थियो, अनि हामी चाहिँ रेडी सेडी भएर होइन, म चाहिँ अघि रेडी भएर म चाहिँ मजाले भ्लग स्टार्ट गर्नु पऱ्यो अनि तपाईँहरूसँग बात मार्नु पऱ्यो भन्दै भन्दै थिएँ। तर कान्छीहरू त फेरि अघि नै आइपुगिहाल्यो क्या। म रेडी हुनुभन्दा अघि आइपुगेर उनी चाहिँ हिँडिसकिसक्यो। अनि म ढिलो भइसक्यो, तर म हतार हतार मैले भित्रै स्टार्ट गरिदिएको। अनि के भयो, मैले त भ्लग पनि लाउनु पाएको छुइनँ होइन, भ्लग पनि बिजी भएर। हजुर हजुर, ए ल ल भन्दै गर न, म आइहाल्छु। अनि मैले चाहिँ भ्लग पनि लाउनु पाएको छुइनँ, कति दिन भइसक्यो होइन, हतार हतार भएर हिजो अस्ति पनि बजारदेखि ढिलो भयो के भयो होइन, अनि त्यही भएर भ्लग पनि लाउनु पाएको छुइनँ। आज चाहिँ लाउँछु होला आएर, उही ढिलो भइसक्यो होइन, मौसम पनि एकदम नराम्रो भइरहेछ। अनि तर ढिलो आयो भने त आज पनि लाउँदिनँ होला, भोलि मात्रै होला भन्दै साथीहरू। अनि को को हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला, अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ, हेर्दै जानु होला। ल साथीहरू, हामी चाहिँ अब बर्थडे सेलिब्रेसन गर्नको लागि हिँडेको, अरू सबै अगाडि गइसक्नु हो। हामी यहाँ तिनजना चाहिँ, तिनजना के सम्झना चाहिँ के हो त्यो, ल हाई भन्दै नुमा, हाई भन्दै हो। स्वागत छ नुमा बहिनीलाई फर्स्टचोटि मेरो भ्लगमा भन्दै साथीहरू हामी चाहिँ हिँडेको, अरू अघि गइसक्नु भइसक्यो, हामी चाहिँ पछाडि जहिले ढिलो जहिले ढिलो। म चाहिँ अघि के अरे सम्झनाहरू कान्छीहरू केक लिएर आउनुभन्दा अगाडि रेडी हुनु पऱ्यो भनेको त के को साथीहरू भ्याइएन नि। अनि साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि के पो भन्न आँटेको थियो, अनि मैले चाहिँ भ्लग लाउनु पनि पाएको छुइनँ। अनि अब आज पनि लगाइ हुँदैन होला, 6 बजी आइपुगेन भने त, मेरो त 6 बजी हो नि त साथीहरू टाइम। अनि मैले चाहिँ साथीहरू कपाल पनि काटेको छु। मेरो साथीहरू चाहिँ छक्क पर्नुहुन्छ होला अब यही भ्लग देखेर, छक्क पर्छ होला नपर ल। अनि ओ पर पुगिसकेन अरू चाहिँ, अनि एकजना तल पनि हुन्छ। धेरै कतिजना भयौँ हामी, लगभग हामी कति 7-8 जना हुन्छौँ होला बुढाबुढीसँग। अनि साधुहोली चाहिँ म चाहिँ पहिला पनि गएको, अनि पहिला गएको तर पहिला चाहिँ केही थिएन, त्यही पोखरी मात्र थियो। अहिले चाहिँ निकै के के केहरू बनाएको छ जस्तो लाग्यो क्या, यसो टिकटक हुने हेर्दाखेरि। अनि जाउँ न भनेर अनि बहिनीको पनि बर्थडे छ, अनि त्यही भएर साथीहरू हामी चाहिँ जाँदै गरेको। भिडियो चाहिँ हेर्दै जानु होला स्किप नगरिकन। हामी चाहिँ सिटीमा चढेर पनि गइसकेको, रतुवापुल पुग्यौँ हामी चाहिँ, हेर्नु होला। बर्थडेवाली चाहिँ यहाँ बसिरहेको छ, लास्टै लजाउँछ होला अब क्यामेरामा चाहिँ। आयो खै हाई गरिदेऊ त, यहाँ हाई गरिदेऊ न, हाई गरिदेऊ। खै तिमी पनि हाई गरिदेऊ, हाई गरिदेऊ न, हाई गरिदिनु न। साथीहरू रतुवापुल पुगेको हामी चाहिँ सिटीमा सिमलेसम्म गएको, त्यहाँदेखि हामी हिँडेरै जान्छौँ। हेर्दै गर्नु होला भिडियो चाहिँ के कस्तो हुन्छ। ल साथीहरू, हामी चाहिँ सिटीबाट ओर्लेर पनि हामी चाहिँ एकछिन हिँड्नुपर्ने हुन्छ, हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ यस्तो जङ्गलहरू छ, कस्तो राम्रो राम्रो रुखहरू छ साथीहरू। सिमले पुग्ने बेलामा, ए सिमले, सिमले होइन हौ, सिमलेदेखि चाहिँ नागिसक्यौँ हामी, सिमलेदेखि चाहिँ नागिसक्यौँ। यो के अरे साधुहोली, साधुहोली पुग्ने बेलामा साथीहरू रुखहरू। यहाँ चाहिँ भैँसी बाख्राहरू पनि चराउनुहुन्छ यहाँ चाहिँ।
मान्छे देख्दैन यहाँबाट, यति धेरै मान्छे।
अनि यहाँ हाम्रो भाइहरू पनि छन्, मेरो भाइहरू, मेरो प्यारो भाइहरू। खै हाई गरिदेऊ न। साथीहरू। अनि जाँदैछौँ, के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै जानुहोस् ल। अल्छी नमानी, खालि कन कन भन्छु, किन कन कन भनेको साथीहरू, छक्क पर्छु म त। हेर्नु न, ए पछि अगाडि आउँदैछ नै टोलीहरू, ए पछाडि आउँदैछ नै, पछाडि आउँदैछ नै साथीहरू। ए घाम लागिरहेछ, मौसमले च्यालेन्ज गर्छ कि भनेको त धन्ना गरेन हौ साथीहरू, घाम लागिरहेछ, के कस्तो हुन्छ अनि हेर्दै जानु होला। कस्तो राम्रो राम्रो रुख छ, पहिला पनि आएको म यहाँनिर, तर अहिले झन् राम्रो बनाएको छ अरे, मान्छेहरू पनि धेरै आउँछ अरे होइन, त्यही भएर मलाई पनि एकचोटि आउनु मन लागेर।
अहिले त यहाँनिर गाडीहरू पनि जान्छ मजाले, पहिला त जाँदैन थियो यता परसम्म नै त, सिमलेसम्म मात्रै जान्थ्यो, तर हामी चाहिँ सिमलेदेखि ओर्लेर हिँडेको साथीहरू।
माथिको राम्रो छ त, त्यहाँदेखि साइकल।
साँच्चै मान्छेहरू चाहिँ आउनु हुँदो रहेछ है। अलिअलि सिटीहरू देख्दैछु मैले, सिटी बाइकहरू आज टन्नै आउनु हुँदो रहेछ।
बत्तीहरू नै रहेछ।
ल साथीहरू हेर्दै जानुहोस् ल के कस्तो हुन्छ। अब म पुगेर एकैचोटि पुगेर भिडियो गर्छु। ल साथीहरू हामी चाहिँ फाइनल्ली हामीले भनेको ठाउँमा आइसक्यौँ। साधु होली भन्दा पनि साधु होली चाहिँ पर छ। हामी चाहिँ जङ्गलमा यहाँ के काट्ने खाने अनि मात्र हामी पर जाने घुम्न। यहाँ चाहिँ यस्तो राम्रो छ हेर्नु त साथीहरू, यस्तो राम्रो चौरहरू छ। अनि हामी चाहिँ यहाँनिर अब डेकोरेसन गर्न जाँदैछौँ, दामी हुन्छ होला मेबी, हेर्दै जानु होला। अनि हाम्रो सामानहरू चाहिँ यहाँ छ। अब डेकोरेसन गर्ने एकछिन, अनि फोटो खिच्ने अनि खाने।
बिस्तारै ओपन हुन्छ।
कारामे चाहिँ फेरि त चाहिँ बर्थडेवाला जस्तै बसिस् त अनि भाइ।
त्यहाँ भाइ भित्र खै बेलुन फुकिन्थ्यो न यो रामेको भित्र छ बेलुन।
अनि आइसक्नु भएको छ सबैजना, आइसकेको छौँ हामी चाहिँ।
आजु
हाम्रो कान्छा चाहिँ पानी, कान्छा र नुमा चाहिँ पानी लिनु गएको छ होला नि साँच्चै। ल सुस्मिता दिदी हाई गरिदिनु। यहाँ बेलुन सिरियस गरी पुग्दै रहेछ, हाई गरिदेऊ न हाँसीका। अनि साथीहरू यस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ, यस्तो राम्रो ठाउँ छ नि बर्थडेको केकहरू काट्नलाई, यस्तो शान्त। कहिले कहिले त यसरी पनि इन्जोय गर्नु पऱ्यो नि साथीहरू होइन। कति काम काम गर्नु, कति काम गर्नु, कहिले कहिले त यसरी रमाइलो पनि गर्नुपर्ने हुन्छ।
पानी खाने।
हामी सबैजना मिलेर आएको छौँ। बर्थडेवाला चाहिँ यहाँनिर छ, बर्थडेवाला चाहिँ भन्दै साथीहरू अब चाहिँ हामी डेकोरेसन गरिसक्छौँ अनि भेटौँ ल साथीहरू। लु साथीहरू हामी चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। डेकोरेसन पनि सकेर हाम्रो सामान्य खालको डेकोरेसन कस्तो छ कमेन्ट गर्नु होला हेरेर हाम्रो डेकोरेसनलाई। अनि ठाउँ चाहिँ एकदम पिस ठाउँ राम्रो छ। अनि हाम्रो चाहिँ पुरै फोटो खिच्ने कार्यक्रम हुँदैछ। अब अझै खिच्छौँ अनि मात्र हामी खान स्टार्ट गर्छौँ, केक काट्छौँ। साथीहरू हामीले चाहिँ फोटो पनि खिचिसक्यौँ। अब चाहिँ हाम्रो केक काट्ने पालो आयो। केक चाहिँ पग्लिनु आँटिसक्यो, त्यही भएर हामीले छिटो छिटो फोटो एक दुई खिचौँ।
खै उयो काट्ने खै
त्यही भएर अनि हामी चाहिँ केक काट्न लागेको साथीहरू। केक चाहिँ पग्लेर झर्नै आँटिसक्यो साथीहरू, यस्तो भइरहेछ। अनि हाम्रो चाहिँ ल सुस्मिता दिदी चाहिँ के हो चटपटी बनाउँदै गर्नुभएको? साथीहरू हामी चाहिँ केक काट्न रेडी, फोटोसोटो पनि खिच्यौँ एक दुई खिच, तर केक चाहिँ पग्लिन आँट्यो नि त, त्यही भएर हामी चाहिँ यहाँ केक काट्न रेडी।
नहेरे नबलेको
हेर्नु होला हाम्रो कान्छीलाई सबैले विस गरिदिनु होला, मेरो युट्युब मेम्बर्सले, युट्युब फ्यामिलीले सबैले। भएन
बलेन त नि।
बलेन
हावाले हो कि
बिजोग भएन। चक्कु चाहिँ कहाँ गयो चक्कु?
लाइट तातेको छ है।
साथीहरू हाम्रो चाहिँ हामी यहाँ हामी केक खाने मान्छेहरू भन्नु नि, हामी केक खाने मान्छेहरू साथीहरू।
कता त हौ
के बलेन? बलेन हौ साथीहरू। के हो कस्तो राम्रो ठाउँ नि साथीहरू, मलाई पनि मन परेको छ।
त्यो पनि ल्याएको थिएँ त हौ साथी।
मेरो बर्थडेमा यसरी नै केक काट्न
गाडा त जान्दै
हरियाली त छ नि।
साथीहरू।
बालेर गएको थियौँ।
अँ
के भएर नबलेको?
त्यो त बालेर काट होइन नि, बाल्न न त्यहाँ गाडेर अहिले
त्यो त नबल्ने रहेछ हौ।
ए त्यहाँ बाल्नु अनि त्यहाँनिर
अलिक सिधा राख न हौ केक, केक अलिक सिधा राख न हौ केक।
बल्छ बल्दै हो। किन बाटा कान्छी
खतरा सेलिब्रेसन हुँदैछ साथीहरू हाम्रो चाहिँ, खतरा भन्दा नि हाम्रो लागि चाहिँ। हाम्रो लागि चाहिँ शीतल पनि भयो नि अहिले ठिक्क हामीलाई होइन, मजा भयो साथीहरू। ठिक्क हामी कति दिन बस्न आँट्यो, कति शीतल भइराखेको छ।
नबल्ने रहेछ हौ।
नबल्ने रहेछ यो त। छ्या 25 रुपियाँको ल्याएको।
अनि कति रुपियाँको ल्याएको हौ?
अन्त नि बल्ने छोड्दै बल्ने।
अब यहाँनिर फेरि बर्थडे गर्ल चाहिँ रुनै आँट्यो फेरि। अब यहाँनिर बल्नै नबलेर फेरि यो झिलझिल गर्नेलाई के भन्छ? ए लु भयो त नि, सबैजनाले भन्नुपर्छ। खै बलिसक्छ होला अब अर्को गर्दा गर्दा। Happy birthday to you Kanchi, happy birthday to you, happy birthday to you,
भयो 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 भयो।
happy birthday to you.
त्यो त
ल अब त्यो चाहिँ फुक्नुपर्छ ल मुखले।
त्यो पनि बल्छ, तातेकै छैन, त्यो तातेपछि बल्छ।
यस्तो समस्या हुँदो रहेछ साथी, तर के गर्नु।
यस्तो जङ्गलमा सेलिब्रेसन त गर्नु तर गाह्रो हुँदो रहेछ साथीहरू। ल, happy birthday to you, happy birthday to you Kanchi, happy birthday to you. अन्त नि
त्यो मार भाइ मार त।
ठुलो थियो नि।
ल हाम्रो अब विस माग एकछिन, विस माग न।
पाका तिम्रो उयसमा आएको अनि फुक।
ल अब फुकाउने चक्कु छ। ल ह्याप्पी बर्थडे,
लु भन्नु।
ल happy birthday to you, happy birthday to you, happy birthday Kanchi, happy birthday Kanchi. ल ल अब हाम्रो चाहिँ केक पनि कटाइ भइसक्यो साथीहरू।
अब सकेको होइन अरे।
चटपटे पनि बनिसक्यो।
अब केक त खानु होला
कार्टुन कहाँ गयो? कार्टुन पुगेन त।
साथीहरू। चक्कु चाहिँ किन साथीहरू, हामीले फेरि चक्कु पनि लिएर आएको छौँ।
ए एन्ड
काट्छु म भन्दै रिस उठ्यो भने काट्ने भनेर ल्याएको भन्नु त्यस्तो छैन साथी। यहाँनिर वाटरमेलन ल्याएको छौँ नि त, अनि त्यही भएर काट्न ल्याएको, फेरि रेला गरिदिएको साथीहरू।
भेटिन्छ भयो अब।
केले पुस्नु तर साथीहरू, हात यस्तो भयो, केले पुस्नु? यहाँ पुस्नु दिनु होला नि, अब के गर्नु त अनि। पानी पनि कस्तो महँगो रहेछ साथीहरू यहाँ त।
मलाई चम्ची दिनु न ल।
चम्ची पनि थियो त अनि साथी, हामीले किन हातले खाएको, मजाले उडै भयो कि क्या हो।
खानु न।
के अलिक खाने? मिठो हाम्रो राम्रो चाहिँ देख्ने यता बसेर खाएको। हँ
अब उनीहरू मान्छे नै फाल्टो।
मैले तिमीहरू मान्छे नै फाल्दै हो होइन होला है, मान्छे त फाल्दै त। साथीहरू हामी चाहिँ खरबुजा पनि खान थाल्यौँ। अब चाहिँ खानेकुरा थालेको साथीहरू हामी चाहिँ सबैजना। मान्छे त के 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 भएछ उता नि अनुहारभरि।
अहिले गएर चाट्नुपर्छ अहिले गएर चाट्नुपर्छ।
Are you comedy me?
यस्तो खानु नै मजा आउने हो साथीहरू जङ्गल आएर गर्मीको बेला। अस्तिकाको छोरी त सेम बाबा सेम हौ।
म त देखेकै छुइनँ ज्वाइँलाई, कहिले पनि देखेको छुइनँ।
ज्वाइँ देखेको नि मैले त। आफ्नो आफ्नो इन्जोय लिँदैछौँ है साथीहरू हामी चाहिँ,
क्या भन न।
रमाइलो गफ हुँदै खाँदैछौँ साथीहरू। मेरो त यो सेतोमा पो बर्बाद हुने रहेछ भन्ने कुरा थाहा भयो। ल साथीहरू हामी चाहिँ खाँदा खाँदा अब चाहिँ पालो रहेको छ चटपटे र कोकको, सबैजना इन्जोय गर्दै हामी चाहिँ खाँदै बसिरहेको छौँ। ल अब खाउँ खाउँ, ल अब खाउँ खाउँ।
लेकिन एक सेकेन्ड।
केक अनि के अरे खरबुजा
समाउ समाउ। समात्दाखेरि यहाँ माथि समात्ने होइन, अलिक माथि यहाँ।
के छ नुमा ठिकै छ, नुमा ठिकै छ।
ल
हाम्रो सम्झनाजी चाहिँ बाँड्दैछ यहाँ कोक।
लिनु त दिदी
रामेला चाहिँ
दिदीहरू तपाईँ
अब कोक खाने हो, इन्जोय गर्दै चटपटे पनि खाने हो साथीहरू।
चेस गरौँ न सबैजनाले।
ए अँ चेस गरौँ साथी, लु लु चेस। वाउ, झनै बिर्सेको हौ साथीहरू।
खाइसकिएको।
ल साथीहरू फाइनल्ली हाम्रो चाहिँ बर्थडेको सेलिब्रेसन पनि सकेर हामी चाहिँ अब फेरि साधु होली घुम्न जान लागेको। अनि हामी चाहिँ अब कान्छीलाई ह्याप्पी बर्थडे भन्ने। लु आउनु त सबैजना, पछाडि कतापट्टि देखिन्छ हौ? यतापट्टि देखिन्छ होला। लु आउनु त सबैजना, कान्छी सबैभन्दा अगाडि, कान्छी मेरो अगाडि, अनि सुस्मिता दिदीहरू आउनु त सबैजना। अनि सबैजना एकैचोटि होइन ह्याप्पी बर्थडे टु you
सिर्जनाको पछाडि बसेछ भने त कहाँ देखिन्छ अनि?
देखिन्छ नि, यसो तन्काउनुपर्छ।
आउनु न।
अनि ह्याप्पी बर्थडे टु you कान्छी भनेर एकैचोटि 1 2 3 गरेर ल ल 1 2 अलिक गर्ने, सबै देखिरहेको छ। अलिक अलिक close close close,
Ready guys?
ready, 1 2 3 go.
1
Happy birthday to you Kanchi, happy birthday to you Kanchi. Thank you भन।
Thank you everyone.
यस ल अब चाहिँ हामी चाहिँ साधु होली जाने साथीहरू। यो कसले बोक्ने ब्याग? हेर यहाँ दुईजना चाहिँ फेरि फोहोर चाहिँ, फोहोर पनि बोक्नु न साँच्चै, सम्झना बोक्न फोहोर हुन्छ। दुईजनाको त छुट्टै फेरि रमाइलो छ नि फेरि दुईजनाको त। हेर्नु न साथीहरू यहाँनिर हेर न।
अघि नै कति सफा यहाँ हाल्नु न सफा लुगा धुइमा धुइमा
ला साथीहरू, अब हामी चाहिँ अब ऊ पर साथीहरू साधु होली चाहिँ
जङ्गलको बाटो,
जङ्गलको बाटो यसरी हिँड्नुपर्छ साथीहरू, रमाइलो हुन्छ नि कहिले काहीँ हेर्नु साथीहरू। त्यही भएर साथीहरू हामी चाहिँ टन्नै भयो होइन, बर्थडेको होइन, टन्नै खायो होइन, टन्नै पेट हगायो सुर्ता हरायो, पेट हगायो सुर्ता हरायो साथीहरू।
आज त राजु भात पनि खाइदिन्छ
अब हामी चाहिँ साधु होली देखाउँछु ल तपाईँहरूलाई, कस्तो छ कसले देख्नु भएको छैन हेर्दै जानु होला साथीहरू।
पछाडि सिङ्गर
हजुर
जङ्गल
रामे कहाँ गएको? यहाँ आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू चाहिँ, बर्थडेवाली चाहिँ त्यहाँनिर बिचमा आउँदैछ। घाम चडक्कै लागिरहेको छ होइन।
त।
यहाँ यस्तो छ त अनि बुइ कसो नागिस हौ, सकिन्छ है? लड न होइन, जति बुढी भयो त्यति डर लाग्ने रहेछ नि हौ साथीहरू। कसरी डर लाग्यो? बर्थडेवाली फेरि तल लडिरहेको हुन्छ नि फेरि साथीहरू। साधु होली चाहिँ हामी पुग्न लागेको। ए पहिला चाहिँ हामी यहाँनिर आएको थियौँ, यस्तो केही बनाएकै थिएन, अहिले चाहिँ सबै बनाएको रहेछ। खाजाहरू पनि खान मिल्दो रहेछ, तर अलरेडी हामीले सबै लिएर आएको थियौँ, खायौँ, इन्जोय भयो, रमाइलो भयो होइन। कतिको रमाइलो भयो भन त?
धेरै
धेरै रमाइलो। ए हाम्रो रामजी त अघि यताबाट निस्केर यो टुक्रुक्कै बसिराखेको रहेछ यहाँनिर साथीहरू। यस्तो छ त देख्न, उनीहरू त फेरि जहिले आउँछन् अरे नि यिनीहरू त फेरि। त्यही भएर साथीहरू कस्तो राम्रो राम्रो रुखहरू छ, साह्रै राम्रो।
उता माथि फोटो खिच्ने कस्तो दामी ठाउँ छ सिद्धान्त
म चाहिँ अलिक नेचरसँग रमाउने मान्छे हो के।
यहाँ माथि फोकस खिच्नु अनि उता जानु अनि उतादेखि घर
ए यो परदेखि जानुपर्छ होला जस्तो घुम्दै घुम्दै जाउँ खोलादेखि, तर जुत्ता चाहिँ फेरि
जुत्ता भर फुटाले जाने।
अनि अब
खोलाभित्र चाहिँ म नि फोटो खिच्ने।
ल खिच न खिच। साथीहरू हामी चाहिँ जाँदैछौँ, यहाँ भाइहरूले पनि फोटो खिच्ने ठाउँ देखेको छ अरे, ऊ त्यहाँ माथि जाउँ न भन्दैछ डाँडामा साथीहरू।
कस्तो दामी ठाउँ छ।
तपाईँहरूलाई देखाउँछु ल म साधु होली, हेर्दै जानुहोस् ल। तर घामले कस्तो देखिरहेको छ के थाहा छैन,
टिनिक्कै घाम लागिरहेछ फेरि यहाँ आउँदाखेरि, टिनिक्कै घाम लागिरहेछ नि।
कस्तो लागेको छ अरे हो साथीहरू। तिमी चाहिँ यसरी अहिले बस्ने ठाउँहरू पनि बनाएको रहेछ नि साथीहरू अहिले त।
पौडी पो खेल्नु
अघि त कति धेरै मान्छे, अहिले सबैजनाको घरतिर छ नि त्यसमा।
कति धेरै छ अहिले हेर न त्यहाँ।
अनि खोइ एउटा मान्छे
यहाँ चाहिँ त्यहाँ के हुँदैछ आज यहीँ कति
अघि कति धेरै मान्छे हुनुहुन्थ्यो अघि आउँदाखेरि।
ऊ हेर न तल
फेरि यहाँ चटपटेहरू पनि पाइँदो रहेछ। यहाँनिर फोहोर चाहिँ यहाँ फ्याँक्नु होला, फोहोर चाहिँ यहाँ फ्याँक्नु होला। ओए ओए सम्झना, ओए फोहोर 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 नगर नआउँछ न।
फोहोर यहाँ छ है,
के गरेको तैँले चाहिँ? फोहोर यहाँ हाल्ने रहेछ।
हुँदैन हामी
यता माथि
एकछिन ल साथीहरू, बस्ने ठाउँहरू पनि निकै बनाएको रहेछ यहाँनिर, सबै सुविधा गरिदिएको रहेछ।
साधु होली भन्ने अरे
यस्तो गर्नु पहिला त यस्तो थिएन नि यहाँनिर।
आमा गाउँछ सुतला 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 पोखरीको पानी
वाउ साथीहरू हेर्नुहोस्, वाउ ला पौडी पनि खेल्दो रहेछ नि त नि।
माछा पक्रिँदैछ।
अनि लुतो लाग्दैन?
कस्तो दामी पानी छ।
ए हो ला, ए तिमीहरू मर्छौ कि डुबेर म मार्छु तिमीहरूलाई।
त्यो हामी यहाँ पौडी खेल्न
साथीहरू वाउ वाउ साधु होली, साधु होली, वाउ साथीहरू।
हामी उयो पोखरीको भित्र फोटो खिचौँ।
छैन त यति यतिको पानी छ।
ए हो कति धेरै पौडी खेल्दैछ नि, देख्दै हुनुहुन्छ साथीहरू।
सानोलाई खेल्ने उता छ अनि ठुलोलाई खेल्ने उता छ।
यहाँनिर हेर्नुहोस् त, कडा कडा मान्छेहरू पौडी खेल्दै हुनुहुन्छ साथीहरू। सम्झनाजी चाहिँ यहाँनिर, मेरो सम्झना बहिनी, प्यारी बहिनी भन्नु नि, यता नुमा सिस्टर भन्नु नि। पनि आउँछ कि अब हात्तीको टाँसिरहेको छ त नि।
खोला पनि देखाउनु न कत्रो ठुलो छ खोला।
यहीँदेखि ल
यही थियो, यस्तैको थियो यहीँ जस्तो, तर भर्खरै हाल्दैछ।
के हौ के बस्ने? यहाँ चाहिँ हात्तीदेखि सावधान हुनु भनेर सायद राखिदिनु भएको होला है साथीहरू, केयरफुल हुनुपर्छ साथै।
झन् राम्रो उपर हेर्नु कस्तो दामी।
यहाँ चाहिँ फुलहरू पनि वाउ कस्तो राम्रो। यहाँ डाँडामा आउने अनि पोखरीको भ्यू हेर्ने साथीहरू।
हातमा छोडे
यहाँ डाँडामा आएर डाँडामा आउने अनि पोखरी हेर्ने।
छ्यामा कहाँ कमलको फुल फुलेको छ?
कहाँ हौ? अनि सबैजना भ्यू हेरेर रमाउँदै हुनुहुन्छ है, इन्जोय गर्दै हुनुहुन्छ सबैजना। यो राम्रो हो कहिले कहिले यसो आउनु।
बस्ने ठाउँ
त्यही त अनि साथीहरू वस्तुहरू कस्तो उनीहरूले चढाउनु भएको, कस्तो उनीहरूले यहाँ चाहिँ ऊ नै माछा नै मार्नुभएको होला हौ सायद।
है बोरा सोरा बोकिगरी भत्तल सत्तल बोकिगरी।
साथीहरू आम्मामा दामी छ है।
कस्तो राम्रो पोखरी छ साथीहरू यहाँ चाहिँ, कत्रो पोखरी रहेछ हौ होइन।
भैँसीहरू आइपुग्यो लु जानु।
पानी चाहिँ कहाँदेखि आएको हौ यो? यता बाजेले भैँसी पनि लाँदै हुनुहुन्छ।
जन्मिन्छ नि पानी पनि कहीँ
जमिन छ होइन, पानी आउँछ भन न साथीहरू। लु जाउँ।
जन्मिन्छ भने
अन्त नि कत्रो पानी नि यता यता परसम्म पो रहेछ त,
लड्छ होला त्यो त।
कत्रो यता पर पनि यस्तो छ साथीहरू। यतादेखि हेर्नु ल, म मजाले देखाउँछु।
लडिन्छ यहाँदेखि लड्यो भने टाउको हुँदैन।
यहाँदेखि हेर्नु ल कतिको लामो छ, यस्तो लामो छ नि।
कस्तो छ यहाँ, चुप्प लागि बस्नुपर्छ पर्दैन के को रक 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 हल्लिएको हल्लिन्छ उता
वाउ ल लु लु जाउँ, ल लु जाउँ, जाउँ,
नानी
हल्लिन्छ त्यता हल्लिन्छ, मरिन्छ त यहाँ त।
लु लु आऊ आउनु आउनु जाउँ।
लडिन्छ लडिन्छ।
ल अब चाहिँ हामी फेरि हिँड्यौँ। अब यस्तरी डुल्नु पर्ने हुन्छ।
ए बिस्तारै
तल बसिरहेछन् कसै चाहिँ साथीहरू। यस्तो ओह्रालो रहेछ यहाँ चाहिँ साथीहरू बाटो चाहिँ। ओइ ओइ ओइ, कहाँनिर फोटो खिच्ने अनि खिच्नु चाहिँ पर छ, अहिले लेखेको छ।
ऊ पर I love
ए म त आएको छुइनँ है यहाँ त। यस्तो ठुलो पोखरी छ साथीहरू, तपाईँहरू पनि आउनु होला साथीहरू।
पोखरी पोखरीको भित्र चाहिँ फोटो खिच्ने। ऊ यहाँनिर ऊ यहाँ हौ, अघि त्यहाँ मान्छेहरू देख्थ्यो।
कहाँ पोखरीको भित्र? कहाँ?
ऊ त्यहाँ
म जाँदिनँ है त्यता पर त। अहिले म त साह्रै डर लाग्छ पानीसँग त, म त पानीसँग साह्रै डर लाग्छ हौ।
ऊ यस्तो रेलिङ लगाएको ठाउँमा। म यहीँ यत्तिको छ, धेरै यत्तिको
कहाँ पौडी खेलेको
यहाँनिर।
यहाँ यस्तो पहिला बारेको थिएन नि, यस्तो यो ऊ नै ढलाइ नै गरेको थिएन। अहिले त कस्तो मजाले गर्नुभएको रहेछ क्या। म त आएकै थिइनँ पहिला, म त सुरु सुरुमै आएको यहाँनिर। अन्त नि अब सबै गर्ने रहेछ नि अझै यहाँनिर। अझै के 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 राख्यो भने त होइन मान्छे आइहाल्छ। अन्त टिकट हुन्छ होला हौ, टिकट यहाँनिर सूचना यहाँ सायद के को नियमहरू होला, नियमहरू राखिदिनु भएको होला।
हेलो हेलो,
फोहोरहरू फ्याँक्नु हुँदैन यता यता भन्ने कुराहरू छैन। एकदम शीतल भइरहेछ। अनि यहाँ बस्ने ठाउँहरू पनि रहेछ, सबै सुविधा हो अहिले त। पहिला यस्तो थिएन नि साथीहरू, पहिला त
मम्मीहरूसँग आउनु पछाडि, मम्मीहरूसँग आउनु पछाडि, यहाँ मम्मीहरूसँग आउनु पछाडि।
पौडी थोडा खेल्दैछन् यहाँ। हेर्नु त लु, पौडी गर्मीको बेला यहाँ आउनु पर्ने जस्तो छ हौ साथीहरू पौडी खेल्न चाहिँ। ए यहाँ भनेको तर घामले टटरेर मरिन्छ जस्तो छ नि, मरिन्छ जस्तो छ त नि होइन। I love के लेखेको छ अरे, साधु होली लेखेको छ अरे।
साथीहरू
ए टोइलेटको व्यवस्था पनि रहेछ हौ, त्यो पर टोइलेट पनि बनाइदिनु भएको रहेछ साथीहरू।
चाबी लाग्छ
तर चाबी लगाएको छ अरे। यस्तो रहेछ साथीहरू फोटो खिच्ने ठाउँ, यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ साथीहरू।
फेरि। अब यहाँदेखि उता हिँड्नु त तिमीहरूको त फेरि कराउँछ कराउँछ।
तर लास्टै घाम लाग्छ होला सायद, घाम लागेर फोटो राम्रो आउँदैन होला यहाँ चाहिँ
I love not love you. उता उयो गरिदियो ल।
साथीहरू। राम्रो रहेछ यहाँ आउँदै यस्तो रहेछ साथीहरू।
कमल गाउँ
आज त रमाइलो रहेछ नि। के को पहिला हामीलाई त केही बनाएको थिएन नि यस्तोहरू।
तिन तिनवटा कुकुर
ल साथीहरू अब हामी चाहिँ एकछिन फोटो खिच्छौँ अनि त्यसपछि भेट्नुपर्छ है। यो चाहिँ कुन कमल गाउँपालिका वडा नम्बर 5 झापामा पर्दो रहेछ। ल साथीहरू अब हामी चाहिँ एकछिन फोटो खिच्छौँ अनि भेट्नुपर्छ है। साथीहरू हामी चाहिँ फाइनल्ली अब घर जान लागेको, साधु होलीलाई बाई बाई गर्दै फेरि आउने छौँ भन्दै होइन, हामी चाहिँ बाई बाई गर्दै हुन्छ पर दाइहरूले पनि गएको हेर्नु न सनसेट।
यो यसलाई समात ल।
साथीहरू अब हामी गएको, अब हामी अघि जान चाहिँ यताबाट आएको,
चकचकी बुनु अब जाँदाखेरि चाहिँ यताबाट
अब जाँदा चाहिँ यताबाट हामी जाने।
कमेडी
यहाँ सुशीला दिदीको चाहिँ के भयो अरे?
यो अनि यहाँ पसेछ कि
आज चाहिँ लास्टै कमेडी भयो।
जति
ल हामी चाहिँ अब फर्केको साथीहरू, हामी चाहिँ साथी होलीलाई एकचोटि बाई बाई गर्दै राम्रो बनाएको रहेछ, कस्तो मजा आयो, खुसी लाग्यो।
आउँदाखेरि चाहिँ सवारीमा, जाँदाखेरि चाहिँ खुट्टामा।
हामी चाहिँ फर्किसकेको अब
चलो घरतिर।
मजा आयो होइन, मजा एकछिन भए पनि। म कस्तो साह्रो घाम आएको साथीहरू।
अब एक गतेको भ्लगमा
अब 1 गतेको भ्लगमा होइन, त्योभन्दा अगाडि पनि हुन सक्छौँ हामी, त्योभन्दा अगाडि पनि हुन सक्छौँ, हेर्दै जानु होला। कस्तो माया पो लाग्यो हौ भन्नु नि, साधु होलीलाई छोडेर जानु त माया लागेन। ओइ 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 सीता दिदी, साधु होलीलाई छोडेर जानु माया लागेन?
लाग्यो नि। फेरि।
आयो मलाई त कस्तो कस्तो पो लाग्यो साथीहरू। यस्तो मजाले अहिलेसम्म हामी कति 2 बजी आएको, 5 बज्न आँट्यो होला।
ए यहाँ त्यो चप्पल फेरि
मजाले मजाले रमाइलो गऱ्यौँ, बस्यौँ, बात मार्दै फोटोहरू खिच्यौँ, भिडियो खिच्यौँ। त्यही भएर अब चाहिँ हामी लागेको, अर्को बाटो लागेको, अब चाहिँ अघि बाटो होइन, अब चाहिँ हामी हिँडेरै जाने। साथीहरू हामी चाहिँ फर्किँदैछौँ सबैजना यहाँनिर चुइगम चपाउँदै, चपाइदेऊ न हतार।
दुईजना चाहिँ क्या अब त्यहाँ अगाडि।
आमा धान उता होइन अस्ति रोपेर, साथीहरू धान रोपेर हेर्नु न यहाँनिर।
मलाई उयो घर चाहिँ साह्रै राम्रो लाग्यो क्या, डाँडाको।
कुन हौ? डाँडाको पर पनि घरै छ नि हौ साथीहरू। यहाँ त के घरै बनेको थिएन पहिला, हामी यही बाटो गएको नि, जनता फुपूहरूसँग यही बाटो फर्केको नि पहिला हामी।
रन्जु।
अनि कतिको रमाइलो भयो आजको?
रमाइलो, एकदम रमाइलो गरियो कान्छीको बर्थडेमा।
मरडिया भन्ने भनौँ,
अवश्य मरियो।
आवाज मरिया भन्ने रमाइलो त सबैले भन्छ नि।
यहाँ पनि दामी।
भरे फेरि अलिक राम्रो राम्रो शब्द बोल्दाखेरि जिब्रो लटपटेर बेइज्जत हुन्छ होला भनेर म चाहिँ बोल्दिनँ क्या, यहीँ पनि सधैँ बोल्ने नै बोल्छु क्या साथीहरू म चाहिँ।
हेर्नु
सधैँ बोल्ने नै बोल्छु, किनभने भरे अब कहिले कहिले बोलिने शब्दहरू लटपटिन्छ नि त, अनि बेइज्जत हुन्छ कि भनेर नि हौ साथीहरू। ओ पर चाहिँ कमल फुल कि के फुलेको हौ? वा क्या बताएको भनेको
बटेका भन्छु पछाडि
यहाँको रुखहरू चाहिँ हेर्नु न साथीहरू, कति नि यस्तैमा बसिराख्नु जस्तै,
यहाँ पो आउनु पर्थ्यो सरी।
कति राम्रो नि। वाउ।
कमल खुसीले ल्यायो क्या फुलेको, अनि त्यहाँको मान्छेले मलाई
फिल्म सुटिङ गर्ने ठाउँ।
कुमार दाईको बाबुको घर चाहिँ यतै त नि, यता पर जानुपर्छ। कुमार सिटी कुदाउनु हुन्न, यता पर जानुपर्छ, गएको नि पहिला नि।
त्यहाँ बसेको मान्छे सबै मरेको थियो अरे, म चाहिँ के भएर बाँच्छु।
कहाँ चाहिँ हौ
यताको पानी पनि यता आउने, अनि यता पानी रहेछ है।
यो चाहिँ के पानी उ गर्ने बनाएको?
अँ गोबर छ उता, उहाँ रहेछ नि त।
अनि उता त घर बनिसकिसकेको पहिला थिएन त।
म यहाँ
एक वर्षमा के साह्रो चेन्ज, दुई वर्षमा के साह्रो चेन्ज साथीहरू। साथीहरू हामी त हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँ खोला पो आइपुग्यौँ त, रतुवा खोला। साथीहरू बलुवा हेर्नु न यहाँनिर, बलुवा रतुवा खोला पो आइपुग्यौँ त हामी त। पानी छैन रहेछ है सर, जुत्ता फुकाउने अवस्था हुन्छ कि भनेको साथीहरू।
के यति नै खोला?
मातेको के अरे पानी होला।
यहाँ पानी जमिएको छ भनेको
खोला यतिकै अरे, साह्रो कमेडी कमेडी गऱ्यो एउटा त खोलामा तान्छी रह्यौ त अनि, कहिले अगाडि कहिले पछाडि।
खोलाको
लामो त मैले त हुँदैन है।
पानी साथीहरू, पानी पानी साथीहरू, यसरी घुमेर जानुपर्ने हुन्छ। कत्रो छ नि साथीहरू रतुवा खोला, पछि यो ट्याप्पै हुन्छ पानी। सुस्मिता दिदी जाँदै हुनुहुन्छ, भयो पानी पछि गयो। ए म चाहिँ कसरी तर्नु हौ? ल कान्छी,
यतैबाट हिँडेको।
अनि अब तिम्रो त छैन नि त, मलाई के अरे जुत्ता चाहिँ खोल्नु नपरोस् है भनेको, पर्छ होला।
उयो पर ठुलो पानी छ नि फेरि, उयो पर
हँ ठुलो छ, ला जुत्ता खोल्नै पर्छ। बलुवा कस्तो मजाले हौ, वाउ। होला पानी कत्रो रहेछ साथीहरू, यहाँ त अब जुत्ता फुस्काउनु पर्ने रहेछ त। अनि
लगाएर देखेर होला नि जुत्ता त।
बिहोस हुने पऱ्यो नि अब, सुरुवाल पनि यस्तो लामो छ, उचाल्ने बेला भयो नि साथीहरू।
दिदी
साथीहरू हजुर, ए
दिदी
ल मेरो जुत्ताबाट पानी पस्नु गयो।
दुईचोटि भिजाइसक्नुभयो तपाईँको जुत्ता तपाईँले।
खोल्नु न, म बोकिदिन्छु।
मलाई त बोकेर त आफ्नो होला साँच्चै, के फुकाइ बस्न कसले सक्छ हौ बोक्नु, यत्रो ठुलो रहेछ। अनि अब कसरी जानु, बोक न सबजनाले मलाई बोक
अनि निसोच्छु
फुका न।
आउनु न, के भयो मेरो फोटो खिचिदिनु न। म सम्झना दिदीलाई बोक्दैछु।
कसलाई बोक्ने सक्छौ तिमी?
सम्झना दिदीलाई
यसरी तर्नु पर्ने रहेछ साथीहरू।
होइन के भयो?
त्योहरू जुत्ता फुस्काउनु परेर बिजोग भयो, के गर्नु के गर्नु साथीहरू,
के बनाएको
के गर्नु
धन्य उल्टी आयो यार, के बनाएको थियो?
साथीहरू। अब मलाई चाहिँ यहाँ नुमा बहिनीले बोक्ने अरे,
सक्छु होला किन न।
बिचमा झाऱ्यो भने चाहिँ म मार्छु नि भने तिमीलाई फेरि, बिचमा झाऱ्यो, बिचमा चाहिँ झाऱ्यो भने साथीहरू ल बिस्तारै जाऊ नि, झार्छौ।
हिँड्नै सकिँदैन।
फेरि यहाँ चाहिँ साथीहरू, नुहा बहिनीले मलाई बोक्यो। यहाँ त्यो छ हौ घाम। सुराल त यस्तो फोहोर भयो कि साथीहरू। यस्तो यहाँ चाहिँ साकेला कि के भन्छ, साकेला नसुन यहाँनिर। हाम्रो रामी चाहिँ फेरि जोगिनुको लागि परदेखि घुमेर आउँदैछ फेरि। हेर्नु साथीहरू, अब चाहिँ हामी रुम पुग्नु कति बेर पनि लाग्दैन है, पुगिहाल्छौँ हामी। होइन, मेरो कान्छा भाइ यहाँ भन्दैन, मेरो युट्युब फ्यामिलीलाई के भन्छस्? एउटा ड्यास गाइदियो होला। के अरे, नुमाले मलाई यस्तो गरी बोक्यो, म त हाँस उठेर नि, हाँस होला भनेर नहाँसे, भित्रभित्रै हाँस्दै आएको नि हौ। म झार्छ होला भनेर बिचरा झन् झार्यो तिमीले, हिँड्नै सक्दिनँ भन्दै थियो नि त्यतिखेर। ए साथीहरू, अब चाहिँ हाम्रो रुम पुग्नु कति पनि छैन है, पुगिहाल्छौँ हामी। अनि रुममा पुगेर भेटौँ ल साथीहरू। ल साथीहरू, फाइनल्ली हामी चाहिँ रुम पनि आइपुग्यौँ। रमाइलो गरेर, बर्थडे सेलिब्रेसन गरेर। अनि यहाँ आफ्नो आफ्नो अवस्थामा लडिरहेछन्, कसै कस्तो कसै कस्तो गरेर होइन, हिँड्दै हिँड्दै आयौँ। आउँदा चाहिँ हामी नजिकै थियो नि त, अनि त्यही भएर साथीहरू, अनि के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। अनि अघि चाहिँ राम्रै बात मार्नु पाइनँ कि तपाईँहरूसँग, म एकछिन बात मार्छु ल भन्नु नि। अनि मैले चाहिँ हेर्नु यहाँनिर कपाल काटेको, कस्तो देखिरहेको छ मलाई कपालले साथीहरू, कमेन्टमा भनिदिनु होला। अनि कपाल काटेँ। अनि साथीहरू, मैले भिडियो पनि लाउनु पाएको थिइनँ, कति दिन, धेरै दिन भइसक्यो। अनि कहिले बजार बजार जाने काम पऱ्यो क्या, अनि कहिले 6 बजी आउने, कहिले 7 बजी, ए 7 बजी आउने, 6 बजी त होइन, 7 बजी, 8 बजी, अनि 6 बजी पोस्ट गर्छु नि त म। अनि नभएर मैले चाहिँ पोस्टै गरेको छुइनँ। अनि त्यही भएर आज चाहिँ म पोस्ट गर्छु अब। अनि यो चाहिँ भोलि पर्सि आउँछ साथीहरू। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँ। Bye bye, love you, love you all, bye bye.